भनेको अब हाम्रो पोसिबिलिटी त एकदम हाई छ नि त नेपाली वुमेन्स फुटबलको टिम हेर्ने हो भने ओभरअल लाइक त्यो एउटा चाहिँ भिजन छैन, त्यो भिजन पछाडि पनि एउटा चाहिँ लगानी छैन होइन। त्यो लगानी भइदियो भने त हामी पनि वर्ल्ड कप खेल्न सक्ने रहेछौँ भन्ने चाहिँ त्यो भियतनामसँगको म्याचले देखाउँछ कि। अनि त्यो म्याच हेरेँ, अनि म्याच हेरिसके पछाडि आफूले छुक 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 म भइदियो भए म गोल हान्थेँ, यो समयमा मैले पाएको भए यो हान्थेँ भन्ने चाहिँ त्यो एभ्री मोमेन्टमा चाहिँ कस्तो गाह्रो हुन्थ्यो कि। अनि अर्को म्याच अब हङकङसँग थियो, हङकङसँगको म्याचमा लाइभै थिएन। अनि एभ्री टाइम मैले शिवानी म्याम जानुभएको थियो, अनि शिवानी म्यामलाई म्यासेज गर्थेँ, म्याम कति भयो, के भयो, गोल के भयो, के भयो, अनि त्यो पनि हार्यो। अनि होइन सबै टिममेट्सहरूले म्यासेज गर्यो कि त्यो म्याच पछाडि, दिदी तपाईँ कहिले ब्याक हुने, तपाईँ चाहिन्छ टिममा, साथी त कहिले आउँछस्, हामीलाई एभ्री मोमेन्टमा तेरो मिस भइरहेको छ, आइज न छिटो भन्दै। त्यति बेला जब कि म ग्राउन्ड पनि स्टार्ट गरेको थिइनँ होला, आफूले केही गर्न सकेको छैन, खुट्टा हेर्छु नि सुन्निएर आउट अफ कन्ट्रोलमा छ नि, सर्जरी गरेर बसेको छु, क्रचेसमा छु आफू, टिमको हालत क्रचेसभन्दा तल पुगिसक्यो।
आफूले केही गर्नै सकिँदैन।
जुन एउटा चाहिँ सम्भावना बोकेको टिम होइन, त्यो कुराले नै मलाई अलिकति आफूले आफूलाई चाहिँ मोटिभेट गराएँ त्यो म्याचले होइन। टिमलाई जरुरत छ, म जानुपर्छ। सबै टिममेट्सहरूले मलाई कति माया गरेको छ। इभन मैले एपिएफको टाइटल जित्दाखेरि not only APF players, army, police, अरू जिल्लाबाट आएको बहिनीहरूको म्यासेज, कोचेसहरूको म्यासेजले पनि मलाई चाहिँ त्यो पोल्थ्यो क्या दिदी। मैले त्यहाँ त्यति बेला कति म्यासेज गर्नुहुन्थ्यो, कसैको म्यासेज हेरिनँ मैले, I'm really sorry होइन।
तपाईँले हाम्रो क्लिप एकदमै एन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनुहोला। Vyas Media Network.